Ending. तपाईले हिजोको दिनमा गएर सुरुवाती दिनलाई परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँ आज जहाँ हुनुहुन्छ त्यो ठाउँबाट भोलिको निम्ति परिवर्तन गरेर तपाईँको एन्डिङ चाहिँ असाध्यै ब्युटिफुल बनाउन सक्नुहुन्छ। सुरु परिवर्तन गर्न सकिन्न तर अन्तलाई परिवर्तन गर्न सकिन्छ। हिजो जागिर खाएको दिनलाई परिवर्तन गर्न सकिन्न तर आज भएको जागिरको दिन र बाँकी दिनहरूलाई परिवर्तन गर्न सकिन्छ। आज जुन ठाउँमा हाम्रो जीवन छ त्यो ठाउँबाट भोलिको निम्ति हामी परिवर्तन गर्न सक्छौँ। त्यसको निम्ति यहाँहरू चाहिँ तयार हुनुपर्छ। A few bad chapter does not mean your story is over. तपाईको जीवनमा कतिपय चाहिँ घटनाहरू घटे होला, कतिपय नराम्रो परिस्थितिहरू सिर्जना भयो होला, तपाईले त्यस्ता विषयहरू भोग्नुभयो होला। त्यसको मतलब के हो भने तपाईको जीवनको सम्पूर्ण कुराहरू सकियो होइन। केही खराब पाठहरू पढ्दैमा, केही खराब पाठहरू हाम्रो जीवनमा आइपर्दैमा हाम्रो जीवनको पुरा बुक चाहिँ, पुरा किताब चाहिँ सकिँदैन। त्यसकारणले खराब च्याप्टरलाई जोडेर जीवनलाई व्याख्या नगरौँ। Be thankful for what you are now. तपाईँ आज जे हुनुहुन्छ त्यसको निम्ति अभाव प्रकट गर्नुहोस्, धन्यवाद व्यक्त गर्नुहोस् and keep fighting for what you want to be tomorrow. भोलि के बन्न चाहनुहुन्छ त्यसका निम्ति निरन्तर सङ्घर्षशील रहनुहोस्, निरन्तर लागिरहनुहोस्। त्यसले तपाईँलाई परिवर्तन गर्ने हो। मान्छेहरू भन्छन्, रिग्रेट गर्छन्, यस्तै त हो नि, जिन्दगीमा केही गर्न सकिएन। त्यस्तो होइन। मान्छेहरूलाई मैले देखेको छु, चिया चौतारीमा भेला हुन्छन्, जहाँ पनि भेला हुन्छन्, के हालचाल छ? बाँचिएकै छ। ए बाबा, बाँचिएको मान्छे न हामी भेटघाट हुने हो, नबाँचिएको मान्छे त घाटमा पुगिहाल्छ नि। बाँचिएकै छ भन्ने शब्द भन्नु हुँदैन, किनभने बाँचेको मान्छे मात्रै अगाडि हुन्छ, मरेको मान्छे त अगाडि हुँदैन। त्यस कारणले यी हाम्रा भनाइहरूले पनि हाम्रो जीवनलाई कतातिर लगिरहेको छ भन्ने कुरा कहिले कहिले हामीले देख्छौँ। त्यस कारणले हामीले भन्ने विषय पनि कहिले कहिले व्यवस्थित हुन जरुरी छ। कसैले सोध्छ तपाईँ के गर्दै हुनुहुन्छ, केही काम छैन, टाइम पास गरिरहेको छु। मित्रहरू, जीवनमा टाइम पास गर्नु हुँदैन, तपाईँ लाइफ पास गरिरहनु भएको छ। टाइम त आफै पास हुन्छ। हामीले 1 बजे मिटिङ सुरु गर्ने भनेको अहिले हामी चाहिँ सम्झाउनुहोस् 1:47 मा पुगिसक्यौँ। यो 47 मिनट कसरी बितिरहेको छ हामीले कन्ट्रोल गर्नु परेको छैन, यो आफै गइरहेको छ। त्यस कारणले भोलिको निम्ति हामी तयारी गरौँ, हिजोको निम्ति हिजो गइसक्यो र हिजो जे भयो त्यसको निम्ति आभार व्यक्त गरौँ, धन्यवाद प्रकट गरौँ, अभाव प्रकट गरौँ र भोलिका निम्ति हाम्रो माइन्डसेटलाई तयार गरौँ। त्यसका निम्ति हामी तयारी रहौँ। Spend time with people who brings out the best in you, not the stress in you. तपाईँ यस्ता मान्छेहरूको सङ्गत गर्नुहोस्, तपाईँलाई जसले स्ट्रेस, तपाईँलाई चाहिँ टेन्सन क्रिएट गरोस्, स्ट्रेस दियोस्, ती मान्छेहरू छोडिदिनुहोस्। त्यो मान्छेहरू तपाईँलाई काम लाग्दैन, होइन? त्यस्ता मान्छेहरूको सङ्गत गर्नुहोस्, तपाईँलाई बेस्ट बनाउने, तपाईँलाई अगाडि बढाउने कुराहरूमा मद्दत गरिरहोस्, तपाईँलाई उत्प्रेरणा दिइरहोस्, प्रेरणा दिइरहोस्, सहयोग गरिरहोस्। ती तपाईँका मान्छे हुन्। तपाईँलाई तनाव दिने मान्छेहरू जीवनमा कहिले पनि तपाईँका मान्छेहरू होइनन्। Beautiful things happens when you distance yourself from negative. तपाईँको जीवनमा बडा राम्रा राम्रा कुराहरू आउनेवाला छन्, तपाईँको जीवनमा सुन्दरतम विषयहरू आउनेवाला छन् यदि तपाईँ नकारात्मक भावबाट टाढा बस्नुभयो भने, तपाईँले नेगेटिभिटीलाई टाढा राख्नुभयो भने, नकारात्मक मान्छेहरूलाई, नकारात्मक विचारहरूलाई, नकारात्मक कामहरूलाई पर राख्नुभयो भने तपाईँको जीवनमा बडो अच्छा दिनहरू आउनेवाला छ। 1998 देखि आजसम्म म यही विषय प्र्याक्टिस गरिरहेको छु साथीहरू। म टिचिङ प्रोफेसनमा लागेको 30 वर्ष भयो। म प्राइभेट सेक्टरमा काम गर्छु। 1998मा मैले स्कुल स्टार्ट गरेँ। त्यस पछाडि म चाहिँ नि त्यही स्कुलको दरमियानमा केही नयाँ चिज हुन्छ कि भनेर मैले एउटा पत्रिकामा एउटा विज्ञापन पढेँ, जहाँ एउटा ट्रेनिङको कुरा थियो, आउनुहोस् जीवन बदल्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने टाइटल थियो। अनि म जीवन बदल्नलाई मुम्बई पुगेँ, शिव खेराको ट्रेनिङ लिएँ, त्यस पछाडि काठमाडौँ फर्केँ। मैले स्कुल स्टार्ट गर्दा मसँग 19 जना स्टुडेन्टहरू थियो, बडो दुःखको दिन थियो। त्यस पछाडि मैले शिव खेरासँग जे सिकेँ, पोजिटिभिटीको प्र्याक्टिस गर्ने कुरा र हरेक कामलाई फरक किसिमले गर्ने कुरा, त्यही कुराहरू लागू गर्दै जाँदा भगवानको कृपाले, मेरो मेहनतले र सकारात्मक सोचका कारणले आज 200 मान्छेहरूलाई रोजगारी दिन सकेको छु। 2200 को हाराहारीमा मैले स्कुल कलेजमा विद्यार्थीहरू पढाइरहेको छु। यो जीवनको म ती कुराहरूलाई सम्झन्छु जुन दिन मलाई शिव खेराले भन्नुभयो कि जीवनमा त्यही काम गर, तर तिमीले अरूले भन्दा फरक तरिकाले गर। मेरो चाहिँ नि सामान्य स्कुल कलेज छ, तर चाहिँ नि त्यसलाई मैले फरक ढङ्गले व्यवस्थापन गरेको छु। आज मान्छेहरू रोइ कराई गरेका छन्, अनलाइनमा कसरी क्लास हुन सक्छ। मैले विगत 4 वर्षदेखि स्कुलमा अनलाइनको क्लासको ट्रायल गरिसकेको थिएँ। मैले अहिले स्मुथली आफ्नो स्कुलमा अनलाइन क्लास गराइराखेको छु। 2 नम्बर प्रदेशबाट म कहाँ धेरै विद्यार्थीहरू छन्, महाकालीबाट छन्, मेचीबाट छन्, तर आज आफ्नो ठाउँमा बसेर मौकामा अनलाइन क्लास गरिरहेका छन्, पढिरहेका छन्, निरन्तर क्लास चलिरहेको छ।
मभन्दा धेरै शक्तिशाली स्कुलहरू, धेरै फी भएका स्कुलहरू, महँगा स्कुलहरू छन्, उनीहरूलाई पनि कठिन भइरहेको छ। किनभने मैले अरूले भन्दा अलिकति फरक गर्ने प्रयत्न गरेको थिएँ, त्यस कारणले चाहिँ म आज सफल भइरहेको छु। त्यस कारणले हामीले केही न केही फरक गर्ने सोचका साथ, केही न केही नवीनतम विचारका साथ अगाडि जाने प्रयत्न गर्यौँ भने हामीले रिजल्ट पाउँछौँ। Accept your past without regret. Accept your past without regret. हिजोको विगतलाई तपाईँ अब पश्चाताप नमान्नुहोस्। Handle your present with confidence. आत्मविश्वासलाई दरिलो बनाएर वर्तमानलाई तपाईँ अगाडि लिएर जानुहोस्। Face your future without fear. आउने भविष्यलाई डर भय र त्रासमा नलिनुहोस्। आजको वर्तमानलाई तपाईँले बडा आत्मविश्वासका साथ अगाडि बढाउनु भयो भने तपाईँको भविष्य डेफिनेटली सुन्दर हुन्छ। It doesn't mean कि आज तपाईँ लिडरसिपमा हुनुहुन्छ, तपाईँको पछाडि तपाईँको परिवार छ, तपाईँको पछाडि तपाईँको समुदाय छ, तपाईँको पछाडि तपाईँको विद्यालय छ, तपाईँको पछाडि तपाईँको जिम्मेवारी छ। तपाईँले पश्चाताप गर्न थाल्नुभयो, तपाईँले हताशमा रहनुभयो, तपाईँले डरमा रहनुभयो भने तपाईँको सारा समुदाय डरमा हुन्छ, पेनिकमा हुन्छ, त्यहाँ रिजल्ट हुँदैन। त्यस कारणले पनि यो विचार हामीले गर्नु जरुरी छ। हामी लिडरहरू जहिले पनि विथ कन्फिडेन्स, भोलिका निम्ति जस्तो सुकै चुनौती आउँदा पनि yes I will do it, म गर्छु, म नै हो गर्ने भन्ने कुरा मनमा लिन जरुरी छ। Destination is not any new creation. हामी गन्तव्य भन्छौँ नि, त्यो कुनै नयाँ सिर्जना होइन। Destination is not any new creation, it is just for your imagination. तपाईँको कल्पना मात्रै हो। That is called dream, सपना। भारतका पूर्व राष्ट्रपति एपीजे कलामले भन्नुभएको छ नि, सपना राति सुतेर देखिने सपना होइन, सपना त त्यो हो जसले हामीलाई सुत्न दिँदैन, जसले हामीलाई निदाउन दिँदैन, जसले हामीलाई सहज ढङ्गले बस्न दिँदैन, त्यही सपना हो। त्यो सपना हाम्रो मनमा हुनुपर्छ। आज मैले कतिपय पोलिटिकल लिडरहरूलाई भन्छु, हाम्रो आफ्नो कङ्ग्रेसको पार्टीको लिडरहरूलाई पनि भन्छु, नेकपाको लिडरलाई भन्छु, राप्रपाकोलाई भन्छु, समाजवादी नेताहरू थुप्रै नेताहरूसँग मेरो चिन्जान छ, उहाँहरूलाई भन्छु, तपाईँहरू बोतल परिवर्तन गरेको चिज भएर के भएर, खालि बोतलको सेप साइज मात्रै परिवर्तन भयो, बुद्धि त्यही छ। त्यस कारणले हामीले चेन्ज पाउन सकेका छैनौँ। यो साँच्चीकै यो मुलुक 5 वर्षमा कायापलट हुन सक्छ। त्यो कायापलट गर्ने मान्छे को हो भने शिक्षक हो। शिक्षक मात्रै यस्तो व्यक्ति हो जसले यो मुलुक रूपान्तरण गर्न सक्छ। तर शिक्षक पनि नेपालमा अहिले निदाएको छ। नेपालमा चाहे त्यो सामुदायिकमा पढाउने शिक्षक होस्, चाहे संस्थागतमा पढाउने शिक्षक होस्, त्यो निदाएको छ। तर संस्थागतमा त हामीले जनतासँग डाइरेक्ट पैसा लिनु परेको कारणले बेला बेलामा हामी टिचरलाई झकझकाएको झकझकाइ गर्छौँ। म खबरदार तिम्रो जागिर भोलि जान्छ पर्सि जान्छ भनेर खबरदारी गर्छौँ र उनीहरू जागिरहन्छ, अलिअलि केही न केही गर्छौँ। शिक्षक जाग्न जरुरी छ। तपाईँले चाणक्यको कथा पढ्नु भएको होला, चाणक्यको कथा पढ्नु भएको पक्कै छ, पढ्नु भएको छ भने पढ्नु होला। चाणक्य शिक्षक थिए। समग्र शासन व्यवस्था परिवर्तन गर्नका निम्ति उनको अठोट, उनको दृढ विश्वास, उनको संकल्पले कसरी एउटा चाहिँ नि भारतवर्षमा नै नयाँपन आयो, नयाँ सिर्जना भयो र भारतवर्षको निर्माण भयो भन्ने कुराको कथालाई हामीले स्मरण गर्ने भने चाणक्यलाई स्मरण गर्न जरुरी छ। चाणक्यको स्मरण हामीले गरिरहँदा त्यहाँनिर नै सपनाको कुरा छ। सपना कसैले देख्न सक्छ, सपनाको पछाडि जो दगुर्छ त्यही मान्छे सफल बन्छ। छोरालाई तिमीलाई डाक्टर बनाउँछु भन्दा मात्रै हुँदैन, छोरा डाक्टर बन्ने सपना देख्न जरुरी छ। आउनुहोस् हजुर।
उहाँ असलम राइन सरले हात उठाउनु भएको छ, के भन्न खोज्नु भएको छ कि एकचोटि यसो सुनौ न।
Please please.
Aslam sir.
यसो गरौँ, कोही साथीहरूको क्वेसन छ भने टिपिराखौँ, म 5 मिनट अगाडि सक्छु अनि त्यो क्वेसन आन्सर म गर्छु।
हो, ल, ठिक हो, ल।
अध्यक्षजी? सबै साथीहरूले आफ्नो क्वेसन्सहरू टिप्नु, तपाईँलाई फिल भएको डिफिकल्टिजहरू टिप्नु होला, म तपाईँहरूलाई सल्युसन पनि दिनेछु। यो सेसनको एन्डमा म तपाईँलाई 10 मिनट समय राख्छु, म प्रेजेन्टेसन सिधाइहालेँ। Destination will be seen. तपाईँले जब सपना देख्नुहुन्छ, तपाईँको अगाडि तपाईँको बाटो पनि देख्नुहुन्छ, तपाईँको अगाडि गन्तव्य पनि देख्नुहुन्छ। तपाईँ सपना देख्नु भएन भने छोरालाई डाक्टर बनाउने, छोरीलाई इन्जिनियर बनाउने सपना चाहिँ देख्नुहुन्छ, तर उसको पढाइमा हामीले दिनुपर्ने समय, उसको पढाइमा हामीले हेर्नुपर्ने, केयर गर्नुपर्ने विषय बारेमा हामी सोचेनौँ भने हुँदैन। यदि हामीसँग पैसा छैन भने उसले स्कलरसिप पाउनका निम्ति तयारी गर्नुपर्ने कुरा गरेन भने ऊ डाक्टर या इन्जिनियर बन्न सक्दैन।
त्यस कारणले हामीले जे कुरा परिकल्पना गर्छौँ त्यसको सँगसँगै ब्याकअप प्लान पनि हामी लिएर जान जरुरी छ। त्यो ब्याकअप प्लान भयो भने हामीले डेस्टिनेसन सजिलै प्राप्त गर्न सक्छौँ। तिनवटा कुरामा फोकस गर्न जरुरी छ जीवनमा। मैले यो मेरो चाहिँ एक दिनको सेसन हो, तपाईँलाई मैले 45 मिनट्समा सिकाउँदैछु। तिनवटा कुरा जीवनमा माइन्डमा सेट गरेर राखिदिनु होला। गोल, तपाईँको लक्ष्य, समय। समय दुनियाँलाई सबलाई बराबर छ। डोनाल्ड ट्रम्प, विद्यादेवी भण्डारी, केपी ओली, शेरबहादुर देउवा, डीके ढुङ्गाना र सडकमा रिक्सा कुदाउने मजदुर या किसान, खेती किसान गर्ने एउटा मजदुरको पनि समय बराबर हो, 24 घन्टा हो। यसलाई कसले मल्टिप्लाई गर्छ भन्दा बिल गेट्सले मल्टिप्लाई गरे। यही जुमको अहिले एरिकले चाहिँ मल्टिप्लाई गरेर एउटा चाहिँ 300 मिलियनको चाहिँ व्यवसाय सुरु गरेको। यही तपाईँले जुमको फाउन्डर आज 7.8 बिलियन कमाइरहेछ। तपाईँको लक्ष्य, तपाईँको समय एन्ड अन्डरस्ट्यान्ड your potential. तपाईँको तागत के हो, तपाईँको ट्यालेन्ट के हो, तपाईँको क्षमता के हो, त्यो कुरा पहिचान गर्न जरुरी छ। तपाईँ वास्तवमा पोलिटिक्सको लागि फिट छैन, तर पोलिटिक्सलाई चाहिँ तपाईँ धेरै चाहना गर्नुहुन्छ भने हुँदैन। तपाईँ जे को लागि फिट छ पहिला आफ्नो पोटेन्सियल अन्डरस्ट्यान्ड गर्नुहोस्, त्यस पछाडि लाग्नुहोस्। हामी देखिरहेछौँ नि, कोही राम्रो डाक्टर हुनुपर्ने मान्छे तपाईँको पोलिटिक्समा गएको छ, जो पोलिटिक्समा हुनुपर्ने मान्छे एउटा चाहिँ नि खेती किसानी गरेर बसिरहेछ, जो खेती किसानीको आइडिया राख्दैन तपाईँको चाहिँ नि ऊ विज्ञ बनिरहेछ। त्यस कारणले हाम्रो पोटेन्सियलका आधारमा हामी अगाडि बढ्यौँ भने डेफिनेटली सक्सेस हुन्छौँ। तिनवटा कुरालाई तपाईँले धार लाएर राख्नुपर्छ। हामीले हतियार धार लगाए जस्तो होइन, हामीले गाउँघरमा चाहिँ घाँस काट्ने, धान काट्ने या तरकारी काट्ने जे हतियार हुन्छ हाम्रो, त्यसलाई जसरी हामीले धार लगाउँछौँ, रेती लगाउँछौँ, तिनवटा कुरालाई जहिले पनि रेती लाउन जरुरी छ। त्यो हो नलेज, स्किल, एटिट्युड, ज्ञान, सिप र तपाईँको संस्कार, तपाईँको विचार, तपाईँको थट। ज्ञान, सिप र संस्कार, यो तिनवटा कुरालाई रेती जहिले पनि सार्पेन हुनुपर्छ। ज्ञान, सिप र संस्कार मध्ये एउटा अधुरो भयो भने त्यो काम लाग्दैन। जसरी उदाहरण दिन्छु, राम र रावण। राम भन्दा पनि रावण चाहिँ 9 गुणा बढी विद्वान थिए। तपाईँलाई एउटा चाहिँ एउटा के भन्छ सिम्बलको रूपमा रावणको 9वटा टाउको देखाइन्छ, त्यसको अर्थ बुझ्नु भएको होला कि उनी चाहिँ 9वटा टाउको बराबरको विद्वता राख्दथे। रावण विद्वता राख्दथे, उनीसँग ज्ञान अथाह थियो, उनीसँग सिप पनि अथाह थियो। रामलाई रावणलाई जित्न धेरै ठुलो छलकपट या चाहिँ सङ्घर्ष गर्नुपर्नेवाला थियो। तर रावणको भन्दा रामसँग एउटै बढी विचार थियो, त्यो हो संस्कार। एउटै बढी कुरा थियो, त्यो हो उहाँको संस्कार, उहाँको विचार, उहाँको धारणा। ज्ञान र सिपले मात्रै मान्छे भरिपूर्ण हुँदैन, त्यो ज्ञान र सिप भएको मान्छेसँग संस्कार भयो भने भरिपूर्ण हुन्छ। हामीले जीवनभरि यही तिनवटा कुरा गर्छौँ, यही तिनवटा कुरा सिक्छौँ र यही तिनवटा कुरा विद्यार्थीलाई सिकाउँछौँ, ज्ञान, सिप र संस्कार। आज हामी सिपको कुरा गरिरहेछौँ। हिजो हामी धेरै ज्ञानको कुरा गर्थ्यौँ, अब ज्ञानलाई सिपसँग जोड्नुपर्छ भन्दैछौँ, किनभने आज तपाईँ हामी यो भर्चुअल मिटिङमा छौँ नि त, आज हामी जुममा छौँ नि त। हेर्नुहोस् त, हिजो एउटा इमेल बनाउन नसक्ने नेपाली शिक्षकहरू, चाहे त्यो प्राइभेटमा होस् चाहे कम्युनिटीमा होस्, आज भर्चुअलमा अनलाइनमा बसेर मजाले मिटिङ गरेर आफ्नो धारणा राखेर, म काठमाडौँमा छु, केशव सर काठमाडौँमा हुनुहोला, अहिले हाम्रो चाहिँ मेघनाथ सर जनकपुरको पछाडिपट्टि हाम्रो ब्याकग्राउन्डमा देखाइरहनु भएको छ, को को कहाँ कहाँ हुनुहुन्छ, 2 नम्बरको साथीहरू कता कता हुनुहुन्छ, कोही अझै बाहिर पनि हुनुहोला, तर एकै ठाउँमा बसेर मिटिङ गर्दैछौँ। यो सिपसँग जरुरी भयो, प्रविधिसँग जोडियो। यो सबै चिज बनाउने तपाईँको हाम्रो विचारले हो, संस्कारले हो। त्यस कारणले ज्ञान, सिप र संस्कारलाई हामीले तिखारिराख्नुपर्छ, धार लगाइराख्नुपर्छ। जीवनमा अनएक्सपेक्टेड अलवेज ह्यापन्स। जीवनमा तपाईँले नसोचेको कुरा भोलि हुनसक्छ, एकछिनपछि हुनसक्छ। Be ready. Covid आउला र हामी यस्तो चाहिँ नि घरमै थुनिनु पर्ला, हाम्रो पेसा व्यवसाय सम्पूर्ण परिस्थिति चाहिँ तहस नहस होला भनेर कसैले सोचेको थिएन। त्यस कारणले हाम्रो मनमा जहिले पनि हुनुपर्छ कि अनएक्सपेक्टेड अलवेज ह्यापन्स, नसोचेको कुरा हुनसक्छ, त्यसको लागि म तयार छु, त्यसको लागि म तयार भएर बसेको छु भन्ने कुरा हाम्रो माइन्डमा भयो भने, हाम्रो लिडरको माइन्डमा भयो भने बस अगाडिको व्यवस्थापन एकदम इजी हुन्छ। Divert your potential into expected. तपाईँमा अन्तर्निहित क्षमतालाई अनएक्सपेक्टेड बनाएर नराख्नुहोस्, एक्सपेक्टेड बनाउनुहोस्। लाइफलाई हामीले प्लान वेमा लाने हो। तपाईँ हाम्रो जीवन निश्चित आयुको छ, कोही 90 नै बाँच्ला, 100 नै बाँच्ला, तर एभरेज चाहिँ हामी 70 देखि 80 वर्ष बाँच्ने हो। 80 वर्षको आयुलाई हामीले हरेक दशकलाई कसरी अगाडि लिएर जाने भन्ने कुरा प्लान गर्यौँ भने डेफिनेटली हामी त्यहाँ पुग्न सक्छौँ। कतिपय मान्छेहरू प्लानै नगरी जान्छन्। हेर्नुहोस्, कतिपय मान्छेहरू चाहिँ योजनामा नै हुँदैनन्। तपाईँ हामी भनेको आम मान्छे होइन, शिक्षक साथीहरू भनेको कोही आम होइन, नेपाली शिक्षक भनेको आम हुँदै हुँदैन। 2 करोड 90 लाख जनताहरू मध्येको जम्मा जम्मी चाहिँ 6 लाख शिक्षकहरू कसरी आम हुन सक्छ? 2 करोड 90 लाख मान्छे मध्येको 6 लाख मान्छे भनेको खास मान्छे हो। त्यो मान्छे आम मान्छे होइन। आम मान्छे र खास मान्छेको फरक के हो भने आम मान्छे उसको पछाडि समुदाय हुन्छ, उसको वरिपरि एउटा भाइब्रेसन हुन्छ, उसले एउटा तरङ्ग पैदा गर्न सक्छ। खास मान्छेको कोही मूल्य हुँदैन, उसले परिचय दिई दिई हिँड्नुपर्छ। त्यस कारणले हामी शिक्षकहरूले हाम्रो परिचय बनाउनु जरुरी छ। त्यस कारणले साथीहरू, आम मान्छे होइन, खास मान्छेको परिचय बनाएर अगाडि बढौँ। म अब अन्ततिर आइसकेको छु। अब म करिब 5-7 मिनट सिध्याउँछु। केही लिडरसिपको क्वालिटी, तपाईँहरू लिडर हुनुहुन्छ, मैले चाहिँ सोधेको थिएँ मेघनाथ सरलाई पनि, हाम्रो राजन सरलाई पनि, लिडर साथीहरू हुनुहुन्छ भने चाहिँ मैले लिडरसिपको पनि दुईटा कुरा जोड्नु पर्यो। मार्टिन लुथर किङ जुनियरले भनेको एउटा भनाइ यहाँ राख्न चाहन्छु। A genuine leader is not a searcher for consensus, but a modeler of consensus. सहमतिको खोजीमा हिँड्दैन, सहमति निर्माण गरेर अगाडि जान्छ। एउटा चाहिँ खास तवरको नेताले मोडल डेभलप गर्छ। यो कुरा तपाईँहरूले मनमा राख्नु होला। If you think you can do or think, if you think you can do or if you think you can't do, you are right. तपाईँ सक्छु भन्ने लाग्छ, ठिक हुनुहुन्छ, सक्दैन भन्ने लाग्छ, ठिक हुनुहुन्छ। यसमा कोही को बेठिक को ठिक होइन, it's up to you भन्ने कुरा हो। त्यस कारणले हाम्रो जीवनमा हामी सक्दैनौँ नभनौँ, हाम्रो जीवनमा हामी सक्छौँ भनेर अगाडि बढौँ। You are tested in crisis. अब म यो तपाईँलाई एउटा स्टेटमेन्टमा आइपुगेँ। तपाईँ जब सङ्क्रमण हुन्छ, अप्ठ्यारो परिस्थिति आउँछ, चाहिँ जटिल परिस्थिति आउँछ, त्यो बेलामा तपाईँको परीक्षा हुन्छ। तर तपाईँसँगै एउटा अवसर छ कि तपाईँ यसलाई प्रुभ गर्नुहोस्, तपाईँ लिडर हो। You are tested in crisis, you have opportunity to prove it. तपाईँ म होइन, म चाहिँ लिडर हो, मलाई यो क्राइसिसले के पनि गर्दैन, मैले मेरो कामलाई अगाडि लान सक्छु भनेर प्रुभन गर्नुभयो भने you are true leader. आउनुहोस् अब यो कोभिडका अपर्च्युनिटीको बारेमा कुरा गर्नु। कोभिडले हामीलाई के अपर्च्युनिटी दिन्छ? Lockdown is best time to determine. तपाईँलाई एउटा निश्चय गर्ने अवसर हो, योजना बनाउने अवसर हो, सोच्ने र सपना देख्ने अवसर हो, नयाँ कुराको फाइन्डिङ गर्ने अवसर हो, नयाँ कुराको इनोभेसन गर्ने तपाईँसँग खुल्ला आकाश छ, नयाँ कुरा पत्ता लगाउने, नयाँ कुरामा जाने, नयाँ कुराको जिज्ञासा बनाउने अवसर हो। टेक्नोलोजीलाई तपाईँले आफ्नो पक्षमा बनाउने अवसर हो, किनभने आज अहिले हामी टेक्नोलोजीमै छौँ नि त। यो पनि लकडाउनले दिएको, लकडाउनले नदिएको भए भर्ना अभियान हुन्थ्यो, तपाईँ हामी कक्षामा छिर्थ्यौँ, अस्तिदेखि चक डस्टर समाइसक्थ्यौँ, एउटा फर्स्ट टर्मको तयारी भइसक्थ्यो। आज लकडाउनले हामीलाई यो इन्टरनेट, इमेल, सारा विश्व बुझ्ने अवसर दियो, टेक्नोलोजीको अवसर हो, नयाँ सुरुवात गर्ने अवसर हो, नयाँ क्रिएसन गर्ने अवसर हो, अब नयाँ बाटो बनाउने अवसर हो, नयाँ गन्तव्यमा जाने अवसर हो। त्यस कारणले यी हुन् कोभिड-19 का अपर्च्युनिटिजहरू। अब थ्रेटहरू के हुन्, च्यालेन्जेसहरू के हुन्? World is lockdown. World lockdown मात्रै छैन, हाम्रो दिमागलाई लकडाउन गर्न खोजिरहेको छ। डब्लुएचओले एउटा कुरा भन्छ, अमेरिकाले अर्को भन्छ, चाइनाले अर्को भन्छ, इन्डिया अर्को कुरा भन्छ, हाम्रो नेपालमा चाहिँ स्वास्थ्य मन्त्री अर्को कुरा भन्छ। हुँदा हुँदा हाम्रो प्रधानमन्त्री आफै डाक्टर हुनुभएको छ अहिले, बेसार खानुहोस्, हाच्छिउँ गर्नुहोस्, कोरोना भगाउनुहोस् भनेर। त्यस कारणले यो लकडाउन भएको, माइन्ड लकडाउन भएको परिस्थिति हो। हामी यो लकडाउनले गर्दाखेरि हामीले आफूलाई लकडाउन नगरौँ। Everything stopped in a pace. तपाईँ हामी जुन गतिमा थियौँ त्यो अहिले रुकिएको अवस्था छ। सोसियो इकोनोमिक क्राइसिस आइरहेछ, सामाजिक आर्थिक चाहिँ परिस्थितिमा परिवर्तित भएको छ, त्यहाँ चुनौतीहरू आएका छन्। पोलिटिकल रिलक्टेन्ट, अहिले अस्थिरता, अब यो राजनीतिमा पनि विश्वमा नै एक प्रकारको उतार चढावहरू आउने अवस्थाहरू देखिरहेको छ। हाम्रो मनमा फियर छ, एन्जाइटी छ, स्ट्रेस छ, डिप्रेसन छ। अहिले 1300 भन्दा बढी मान्छेले आत्महत्या गरिसके, खप्न सकेनन् यो मार्कालाई, यो स्ट्रेसलाई, यो टेन्सनलाई। ल्याक अफ रिसोर्सेस, स्रोतै छैन, केबाट गर्ने, गफ गरेर त भएन, फेरि पनि स्रोत त चाहियो, स्रोतहरूको अभाव छ। चेन्ज इन in regular human life. हाम्रो मानव जीवनको दैनिकको एउटा पेस नै परिवर्तन भएको छ। खाने, उठ्ने, बस्ने, काम गर्ने तौर तरिका सारा कुरामा रूपान्तरण भइरहेको, चेन्ज भइरहेछ। अनि अर्को हामीलाई चुनौती इनएडिक्वेट नलेज अफ टेक्नोलोजी। हामीसँग पर्याप्त रूपमा चाहिँ टेक्नोलोजीको ज्ञान छैन। अपर्याप्त ज्ञानको कारणले हामी यो टेक्नोलोजीबाट कसरी अगाडि लिएर जान सक्छौँ भन्ने चुनौती पनि हामीले सामना गरिरहेका छौँ। अब म अन्तिम अन्तिममा पुगेँ। Yesterday is history. Yesterday हिजो चाहिँ हिस्ट्री हो, इतिहास हो। Tomorrow is a mystery. भोलि रहस्य हो। भोलि चाहिँ तपाईँले देखेकै छैन, त्यो रहस्य हो। Yesterday is history, tomorrow is a mystery, today is reality. That's why we call it present. The present, it is gift. हिजो इतिहास हो, भोलि रहस्य हो, वर्तमान यथार्थ हो। यो हाम्रो निम्ति उपहार हो। वर्तमानमा जिउने मान्छे मात्रै रियालिटीमा जिउँछ साथीहरू। म भोलि यसो गर्छु, पर्सि यसो गर्छु भन्ने मान्छेहरू ती भोलि पर्सि नै अल्झेर जीवन सकिन्छ। तपाईँ आजको निम्ति गर्नुहोस्, आजको 24 घन्टा, आजको 12 घन्टाको निम्ति योजना बनाउनुहोस्। आज म बेस्ट गर्छु, आज म यो सम्पादन गरिछाड्छु, आज म यो सिकिछाड्छु, आज मैले यो गरिछाड्ने भन्नुहोस्। Every day is new day. बिहान उठेर मान्छेहरू भन्छन्, यसो झ्यालबाट बाहिर हेर्छन्, पानी परिरहेको हुन्छ, क्या पानी परेको दिन छ, नराम्रो दिन छ। घाम लागेको छ भने क्या मोर घाम लागिराखेको छ। धुम्म धुम्म दिन्छ भने क्या धुम्म दिन्छ। दिनको सुरुवात यसरी गर्छन् आम मान्छेहरूले। त्यो होइन, घाम लागिरहेछ, वाह क्या सनी डे, मजा आयो भन्नुहोस्। पानी परिरहेछ, हो सो कुल, पानी आइरहेछ, बडा मजा आयो। धुम्म छ, आज शीतल हुनेवाला छ, धुम्म छ, कोही बात छैन। हामीले हरेक चाहिँ मोमेन्टलाई, हरेक मिनटलाई, हरेक टाइमलाई अपर्च्युनिटीमा लानको निम्ति हाम्रो विचारलाई त्योसँग चाहिँ लिएर जानुपर्छ। जे परिस्थिति छ त्यो अनुसारले मनस्थिति बनाएर हामी अगाडि जानुपर्छ। र जब परिस्थितिलाई हामीले मनस्थिति जोड्छौँ, पछि हाम्रो मनस्थिति अनुसारको परिस्थिति निर्माण हुँदै जान्छ। त्यस कारणले वर्तमानमा जिउने कोसिस गरौँ। हिजोबाट हामीले सिक्ने हो, भोलिको निम्ति त आशा गर्ने हो, विश्वास बनाउने हो। जब आज हामी राम्रो गर्छौँ भने भोलि अवश्य राम्रो हुन्छ, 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 दुई मत छैन। आज जसले राम्रो गरेको छ उसको भोलि राम्रो निश्चय पनि हुन्छ। तिनवटा मन्त्र दिँदैछु हजुरहरूलाई, तिनवटा सीको मन्त्र दिन्छु। यो मैले चाहिँ इन्टरनेसनल ट्रेनिङहरूमा, इन्टरनेसनल सेमिनारहरूमा पनि यो दिन्छु र धेरै ठाउँमा प्र्याक्टिस गरेर त्यसको फिडब्याक पनि हामीलाई आउँछ। कमिटमेन्ट, म जो प्र्याक्टिस गर्छु एभ्री डे मैले प्र्याक्टिस गर्ने मन्त्र तपाईँलाई म भन्दैछु। कमिटमेन्ट, प्रतिबद्धता, प्रतिबद्ध हुन पर्यो, प्रतिबद्धता। कन्टिन्युटी, निरन्तरता, प्रतिबद्धता, निरन्तरता। कन्सिस्टेन्सी, स्थिरता, प्रतिबद्धता, निरन्तरता, स्थिरता। यो तिनवटा कुरा हाम्रो जीवनमा हामीले त्यो गायत्री मन्त्र भने जस्तो भन्नुपर्छ। यति नै कुरा अडेको छ। तपाईँ कुनै विद्यार्थीलाई हेर्नुहोस्, जो विद्यार्थी कमिटेड छ, उसको काममा कन्टिन्युटी छ र कन्सिस्टेन्ट छ, त्यो तलमाथि फ्लक्चुएट छैन भने त्यो विद्यार्थीको रिजल्ट राम्रो बन्यो, बन्यो, बन्यो। टिचर पनि त्यही हो, जो यो तिनवटा कुराको आधारमा टिचर बन्छ त्यसको रिजल्ट त्यो टिचरले सक्सेस गर्यो, गर्यो, गर्यो। नेता पनि यही हो, जो नेता यो तिनवटा कुरामा अड्छ उसले परिवर्तन गर्यो, गर्यो, आफूलाई स्थापित गर्यो, गर्यो। दुनियाँ यही तिनवटा कुरामा छ। मैले अनुरोध गर्न चाहेँ, commitment, continuity, consistency, mantras of 3C लाइफमा प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस्। म विगत 22 वर्षदेखि यो मन्त्र प्र्याक्टिस गरिरहेको छु र ह्याप्पी छु। I am very happy. पैसा कमाइयो कमाइएन एउटा पार्टको कुरा हो, जिन्दगीमा पैसा पनि केही चिज होइन रहेछ। त्यो पनि तपाईँले धेरै मान्छे कमाउनु भयो भने तपाईँका निम्ति पैसाको झोलै बोकेर आउँछ। मान्छे कमाउनु भएन भने एक्लै हुन्छ। तपाईँको भाइले, तपाईँको दाइले बरु मरोस्, जग्गा त मलाई पाउँछ, उसको छोरा छैन छोरी छोरी छ भन्नेतिर जान्छ। हुन त अब छोरीले पनि अंश पाउनेवाला छ, त्यो भनेर पनि टर्दैन। बरु आफ्नो भाइले गर्दैन, दुनियाँ तपाईँको पछाडि कुदेर आउँछ। तपाईँले यो प्र्याक्टिस गर्नुभयो भने। यिनै कुरा भन्दै धेरै धेरै धन्यवाद नेपाल शिक्षक।